रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
अर्घाखाँचीको नरपानीमा यात्रु बस दुर्घटना हुँदा 19 जनाको मृत्यु, 12 गम्भीर घाइते। हुम्लामा टिप्पर पल्टिँदा 3 जनाको ज्यान गयो। नेपाली भूभागको रक्षाका लागि 10-10 किलोमिटरको दूरीमा सीमा सुरक्षा निगरानी चौकी बढाउन लागेको गृह मन्त्रालयको भनाई। सीमा सम्बन्धमा कंग्रेस सभापति देउवाको अभिव्यक्ति लज्जास्पद भएको नेकपा अध्यक्ष दाहालको टिप्पणी। बाँकेको नरैनापुर गाउँपालिकाको प्राथमिक सेवा केन्द्रमा चिकित्सक नहुँदा भारतीय घुमन्ते डाक्टरहरूबाट उपचार गराउन स्थानीय बाध्य। लापरवाहीका कारण 2 जनाको मृत्यु भएपछि सेवाग्राही चिन्तित। बंगलादेशको ढाका स्थित एक क्याफेमा 22 जनाको मृत्यु हुने गरी 3 वर्ष अघि भएको आक्रमणमा संलग्न 7 जनालाई मृत्युदण्डको सजाय। र 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपालको शानदार सुरुवात। महिला भलिबलमा बंगलादेश सोझो सेटमा पराजित। पुरुष भलिबलमा नेपाल र बंगलादेश बीचको खेल जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी बासु र म पार्वता। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा सुधार आएको छ। काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालको मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा उपचाररत ओली बोलचाल गर्न सक्ने र चियासहितका झोल खानेकुरा खान सक्ने अवस्थामा आउनु भएको उहाँका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। स्वास्थ्यमा सुधार आएपछि उहाँलाई आज भेन्टिलेटरबाट निकालिएको थियो। एपेन्डिसाइटिसको हिजो आकस्मिक शल्यक्रिया गराएका प्रधानमन्त्री ओलीलाई सघन उपचार कक्षमा राखेर उपचार भइरहेको र चिकित्सकहरूको प्रत्यक्ष निगरानीमा राखिएको अस्पताल प्रशासनले जनाएको छ। स्वास्थ्यमा समस्या देखिएपछि प्रधानमन्त्री ओलीलाई हिजो बिहान अस्पताल पुर्याइएको थियो। विशेषज्ञ चिकित्सकको टोलीले परीक्षण गर्दा उहाँलाई एपेन्डिसाइटिसका साथै पेरिटोनाइटिस समेत देखिएपछि लगतै शल्यक्रिया गरिएको थियो। स्वास्थ्यमा सुधार हुँदै गए पनि प्रधानमन्त्रीलाई भेट्न भने कसैलाई दिइएको छैन।
अर्घाखाँचीको नरपानीमा यात्रु बस दुर्घटना हुँदा 19 जनाको मृत्यु भएको छ। 12 जना गम्भीर घाइते छन्। मृतकहरूको शनाखत हुन सकेको छैन। सन्धिखर्कबाट बुटवल जाँदै गरेको लु 2 ख 2148 नम्बरको बस नरपानीमा सडकबाट करिब 500 फिट तल खोँचमा खसेको थियो। गम्भीर घाइतेमध्ये 10 जनाको बुटवलमा उपचार भइरहेको छ। प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले सडक तल भिर र जंगल भएकाले उद्धारमा समेत कठिनाई भएको बताउनुभयो। सामान्य घाइते 2 जनाको अर्घाखाँचीमै उपचार भइरहेको छ। मृतकहरूको शनाखत भएको छैन। यस्तै हुम्लाको नमखामा मालवाहक टिप्पर पल्टिँदा 3 जनाको मृत्यु भएको छ। 12 जना घाइते भएका छन्। नामखाको सलीबाट सदरमुकाम सिमकोट जाँदै गरेको लु 4 ख 3269 नम्बरको टिप्पर दुर्घटना भएको हो। दुर्घटनामा हेप्काका छिरिङ कर्मा लामा र नरी लामाको मृत्यु भएको छ भने अर्का एक पुरुषको शनाखत हुन सकेको छैन। घाइतेहरूको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। दुर्घटना लगतै फरार चालकलाई स्थानीयले नियन्त्रणमा लिई प्रहरीको जिम्मा लगाएका थिए।
उपनिर्वाचनका लागि आज मध्यरातिबाट मौन अवधि लाग्ने भएपछि दलहरू अन्तिम चुनावी प्रचार प्रसारमा लागेका छन्। आज राति 12 बजेपछि मौन अवधि सुरु हुँदैछ। कास्की क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा, प्रदेशसभातर्फ भक्तपुर, दाङ र बागलुङ तथा स्थानीय तहका प्रमुख, उपप्रमुख, वडाध्यक्ष सहित 52 स्थानका लागि आगामी शनिबार मतदान हुँदैछ। मौन अवधि अघि उपनिर्वाचन हुने क्षेत्रमा दलहरूले अन्तिम चुनावी सभा सम्पन्न गरेका छन्। 37 जिल्लाका 247 मतदान स्थल तथा 537 मतदान केन्द्रमा निर्वाचन हुँदैछ। यसैबीच मतदान केन्द्रमा मतदान अधिकृत लगायत सुरक्षाकर्मीहरू आवश्यक सामग्री लिएर पुगिसकेको निर्वाचन आयोगले जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आज आयोग मुख्यालय काठमाडौँको कान्तिपथमा पत्रकार सम्मेलन गर्दै चुनावका लागि शान्ति सुरक्षा बलियो बनाइएकाले ढुक्क भएर निर्वाचनमा सहभागी हुन मतदातालाई आग्रह गर्नुभयो।
आयोगमा सबै सुरक्षा निकायको प्रतिनिधित्व रहने गरी संयुक्त निर्वाचन सञ्चालन केन्द्र क्रियाशील रहेको छ। उपनिर्वाचनलाई लक्षित गरेर सुरक्षाको मजबुत र भरपर्दो सुरक्षा व्यवस्थाका लागि पर्याप्त मात्रामा सुरक्षाकर्मीको परिचालन गृह मन्त्रालय अन्तर्गतबाट भएको छ। तसर्थ निर्वाचनसँग सम्बद्ध सबै सरोकारवाला व्यक्ति तथा निकायलाई निर्भीक भएर निर्वाचनसँग सम्बन्धित कार्यहरू गर्न र गराउन सम्पूर्ण मतदातालाई निर्वाचन आयोग हार्दिक अनुरोध गर्दछ।
चारवटा राष्ट्रिय पर्यवेक्षण संस्थालाई आयोगले निर्वाचन पर्यवेक्षणका लागि स्वीकृति दिएको छ। अमेरिका, जापान र अस्ट्रेलिया दूतावास तथा युरोपियन युनियनलाई मतदान गतिविधि निरीक्षणका लागि अनुमति दिएको छ। 37 जिल्लाका 2,33,402 महिला तथा 2,20,710 पुरुष र अन्य 2 गरी जम्मा 4,54,114 जना मतदाताले मताधिकार प्रयोग गर्न सक्नेछन्। गत 74 सालको निर्वाचनदेखि हालसम्म उपनिर्वाचन हुने स्थानमा 16,219 मतदाता थप भएका छन्। 20वटा राजनीतिक दलका प्रतिनिधि तथा स्वतन्त्र गरी 337 जना उम्मेद्वारले निर्वाचन हुने 52 स्थानमा प्रतिस्पर्धा गर्दैछन्। सुरक्षाकर्मी बाहेक 5364 कर्मचारीलाई आयोगले चुनावका लागि खटाएको छ। त्यस्तै आज मध्यरातिदेखि मौन अवधि सुरु हुने हुँदा सामाजिक सञ्जाल मार्फत गरिएको प्रचार प्रसार हटाउन समेत आयोगले सम्बन्धित उम्मेद्वारलाई निर्देशन दिएको छ।
गृहमन्त्री रामबहादुर थापाले नेपाली भूभाग जोगाउन सीमा क्षेत्रमा सुरक्षा चौकी थप्न लागेको जानकारी दिनुभएको छ। गृह मन्त्रालयमा आज सीमा बचाउ अभियानको ज्ञापन पत्र बुझ्दै उहाँले 10-10 किलोमिटरको अन्तरमा सीमा सुरक्षा निगरानी चौकी बढाउन लागेको बताउनुभयो।
म देब्रेपट्टि छु प्रधानमन्त्रीको, शेरबहादुरजी।
जहाँबाट जो भारतीय सेना छ त्यहाँ सुरक्षा चाहिँ तिनीहरूलाई हटाउनुपर्छ र त्यहाँ हाम्रो चाहिँ सुरक्षा निकाय त्यहाँ स्थापित गर्नु पर्यो। अब यसो गर्नको लागि चाहिँ सरकारले कदम पनि अगाडि बढाउँदैछ, आन्तरिक रूपमा चलि पनि राखेको छ। यो बोर्डर आउटपोस्टहरू चाहिँ विस्तार गर्ने। तब अहिलेसम्मकोमा के देखिन्छ भन्दा झन्डै 30-35 किलोमिटरको ग्यापमा चौकीहरू, हाम्रो सीमा सुरक्षा चौकीहरू, त्यसलाई अहिले हामीले घटाएर चाहिँ 10 किलोमिटरको ग्यापमा राख्ने योजना हामीले बनायो। त्यही ढङ्गले हाम्रो फोर्सहरूलाई हामी त्यो विन्यास गर्दैछौँ र त्यो भित्र चाहिँ यो पनि आउँछ।
सीमा बचाउ अभियानले सीमामा चौकी र सुरक्षाकर्मी थप्नुपर्ने, सरकारी कार्यालयबाट विवादित नक्सा हटाएर नयाँ नक्सा राख्नुपर्ने, लिम्पियाधुरा, कालापानी, लिपुलेक लगायतका क्षेत्रमा भारतले अतिक्रमण गरेको भूमि फिर्ता गर्न कूटनीतिक पहल गर्नुपर्ने माग गरेको छ। यस्तै अभियानले सुगौली सन्धि अनुसारको नेपालको वास्तविक नक्सा बनाउनु पर्ने, विज्ञ टोली गठन गर्नुपर्ने, प्रधानमन्त्री तहबाटै वार्ताको पहल सुरु गर्नुपर्ने लगायत सुझाव दिएको छ। अभियानका संयोजक वरिष्ठ पत्रकार भैरव रिसाल, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, पूर्व मन्त्री शान्ता मानवी, पूर्व सांसद श्याम श्रेष्ठ, पूर्व सचिव द्वारिकानाथ ढुङ्गेल, नेता सोनम साथी, पूर्व राजदूत हिरण्यलाल श्रेष्ठ, प्राध्यापक डाक्टर नरेन्द्र राज खनाल लगायत गृह मन्त्रालय पुगेका थिए।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले कंग्रेस सभापति शेरबहादुर देउवाको अभिव्यक्ति लज्जास्पद भएको टिप्पणी गर्नुभएको छ। नेकपाको चुनावी सभालाई पोखरामा आज सम्बोधन गर्दै अध्यक्ष दाहालले कंग्रेसका नेताहरूको व्यवहार देखेर आफूलाई दया लागेको बताउनुभयो।
म देब्रेपट्टि छु प्रधानमन्त्रीको, शेरबहादुरजी दाहिनेपट्टि हुनुहुन्छ। मैले सुनेको छु, राम्रोसँग हामी सबैले सुनेका छौँ। उहाँले प्रधानमन्त्रीलाई ठिक छ, तपाईँले यो बैठक डाकेकोमा पनि धन्यवाद, तपाईँले लिएको राष्ट्रियताको अडानको लागि पनि हाम्रो पुरै सहयोग छ भनेको मेरो कानमा अहिले पनि टिनिन्न बजिरहेको छ। त्यस्तो मान्छेले पोखरामा आएर सल्लाहले नक्सा छापेको हो भन्ने भन्दा लाजमर्दो कुरा अरू के हुन सक्छ? झलझली सम्झेको छु। अहिले शेरबहादुरजीले यस्तो उटपट्याङ कुरा गरेर नेपाली जनतालाई उल्लु बनाउन खोजेको देख्दा टिठ लागेको छ।
अध्यक्ष दाहालले संघीय गणतन्त्रको मर्मलाई पक्ड्न नसके कंग्रेस इतिहासमा किंवदन्ती बन्ने बताउनुभयो। पछिल्लो समय कंग्रेसको स्तर निकै खस्किँदै गएको भन्दै उहाँले कंग्रेसका नेताहरूले आत्मसमीक्षा गर्ने बेला आएको बताउनुभयो।
साह्रै तल खसेर साह्रै झुट बोलेको देख्दा त कता कता चिन्ता पनि लागेको छ। मेरो सुझाव छ, तपाईहरू आत्मसमीक्षा गर्नुहोस् र यसो गर्न छोड्नुहोस्, झुटो बोल्न छोड्नुहोस्, बेइमानी गर्न छोड्नुहोस् र अलिकति सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्मलाई पक्रिने कोसिस गर्नुहोस्। मेरो सुझाव छ तपाईहरूलाई। होइन भने तपाईहरू जसरी ओह्रालो लाग्नु भएको छ भने यही बुद्धि हो भने तपाई नेपालको इतिहासमा एउटा किंवदन्ती यस्तो नेपाली काङ्ग्रेस भन्ने थियो भन्ने ठाउँमा पुग्न कति बेर छैन।
यसैबीच पोखरा महानगरपालिका 9 स्थित प्रदर्शनी केन्द्रमा सत्तारूढ नेकपाको चुनावी सभास्थल नजिक बम विस्फोट भएको छ। प्रदर्शनी केन्द्रको पश्चिमतर्फ भएको विस्फोटबाट पार्किङमा रहेको ग 1 ख 8891 नम्बरको बसमा क्षति पुगेको छ। त्यस क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बम विस्फोट गराउनेको पहिचान खुलेको छैन। सभामा अध्यक्ष दाहाल, संसदीय दलका उपनेता सुभाष नेम्वाङ, सचिवालय सदस्य वामदेव गौतम लगायत सहभागी थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बाँकेको सबैभन्दा विकट मानिने नरायणापुर गाउँपालिकाको प्राथमिक सेवा केन्द्रमा चिकित्सक नहुँदा सीमाका नेपालीहरू भारतीय घुमन्ते डाक्टरहरूबाट उपचार गराउन बाध्य छन्। नरायणापुर स्थित बगौडा क्षेत्रको मटेहियामा भारतीय घुमन्ते डाक्टर लापरवाहीले दुईजनाको मृत्यु भएपछि त्यहाँको स्वास्थ्य अवस्थाबारे फेरि बहस सुरु भएको छ। बाँकेबाट ठाकुर सिंह थारूको रिपोर्ट।
सोमबार राति भारतीय घुमन्ते डाक्टर राजेश सिंहले उपचार गर्ने क्रममा नरैनापुर 5 मटेहियाका 28 वर्षीय गयाराम धोबी र राप्ती सोनारी गाउँपालिका 7 का 27 वर्षीय गयाराम धोबीको मृत्यु भयो। उनीहरू साला भिनाजु नाता पर्छन्। राजेशको छोराको मुण्डन भोजमा करिब एक दर्जन सर्वसाधारण सहभागी भएका थिए। राति 2 बजे धोबी दुवैको पेट दुख्ने र बान्ता हुन थालेपछि परिवारले नजिकै रहेको घुमन्ते चिकित्सकको औषधि पसलमा उपचारका लागि पुर्याएका थिए। रातिका समयमा स्वास्थ्य चौकी नखुल्दा स्थानीय मेडिकलबाटै उपचार गर्न बाध्य छन्। स्वास्थ्य कार्यालय बाँकेका प्रमुख धीरजङ शाह।
मुण्डन पूजामा नरायणपुर गएको थिएँ, गएर दुईजना खानपिन गरे, अब 12-13 जनाले खाना खाए। राति 81 पेट दुख्यो, एकदम छटपटी भयो। त्यहाँबाट तत्काल 50 मिटरको पर दूरीमा एउटा मेडिकल रहेछ, मेडिकलमा औषधि बोलाए, 2 बजीतिर बोलाए। 2 बजे बोलाएपछि अनि औषधि गरे, सुई लगाए, के लगाए, छटपटी घटेन, बढ्दै गयो बढ्दै गयो, करिब 5 बजीतिर दुवैजना एकछिन केही फरकमा दुवैजनाको मृत्यु भयो।
जिल्लाको मुख्य प्रशासनिक केन्द्र नेपालगञ्जबाट मुस्किलले 40 किलोमिटर पूर्वी दक्षिणमा पर्ने बगौडा क्षेत्रमा स्वास्थ्य अवस्था नाजुक छ। नरैनापुरमा प्राथमिक स्वास्थ्य केन्द्र सञ्चालनमा आए पनि चिकित्सक बस्न मान्दैनन्। एकजना एमबीबीएस डाक्टरको दरबन्दी छ। 24 घण्टे सेवा दिने भनेर प्राथमिक स्वास्थ्य केन्द्र राखिएको हो। स्वास्थ्य अवस्थाबारे जानकारी दिँदै नरैनापुर गाउँपालिकाका प्रमुख कार्यकारी अधिकृत दलबहादुर बस्नेत।
डाक्टर छैन, डाक्टर छैन, डाक्टर राख्ने भने अब कुरो भइरहेको छ, सरकारले पठाउँदैन, यताबाट राख्ने भने अब।
रातिका समयमा कोही बिरामी भए स्थानीयहरू फोन गरेर घुमुवा चिकित्सकलाई बोलाउने गर्छन्। घरमै स्वास्थ्य सेवा पाउने भएकाले महँगो भए पनि उनीहरूले घुमन्ते चिकित्सकसँग उपचार गराउँदै आएका छन्। सरकारी स्वास्थ्य सेवा भरपर्दो नभएका कारण त्यस क्षेत्रमा घुमन्ती डाक्टरको बिक्री रहेको स्थानीय युवा अगुवा विनय दीक्षित बताउँछन्।
स्वास्थ्य चौकीमा 24 घण्टा डाक्टर हुँदैनन्। अर्को कुरो के हुन्छ भने यिनीहरू घरमै गएर औषधि गर्न सक्ने अवस्था हुन्छ। फोन गर्यो कि औषधि लिएर घरमै पुगिहाल्ने, डोर टु डोर सर्भिस दिने भएकोले यिनीहरूको अलिकति हालीमुहाली बढी थियो।
बगौडा क्षेत्रका कटकुइया, मटहिया, गंगापुर, नरैनापुर, लक्ष्मणपुर र कालाफाँटाका करिब 60,000 सर्वसाधारण नेपालगञ्जभन्दा सीमावर्ती भारतीय बजारसँग निर्भर छन्। राम्रो सडक छैन, विद्यालय, स्वास्थ्य चौकी भए पनि नाम मात्रैका छन्। उपचारका लागि भारत जानुपर्ने बाध्यता छ। नरैनापुर क्षेत्रका सर्वसाधारणहरूको अकालमा ज्यान जानबाट जोगाउन सरकारले प्राथमिक स्वास्थ्य केन्द्रमा 24 घण्टा उपचार गर्ने व्यवस्था मिलाउन जरुरी छ। रेडियो कान्तिपुरका लागि ठाकुर सिंह थारू, बाँके।
नक्कली हस्ताक्षर गरी विभिन्न बैंकबाट झण्डै 30 लाख रुपियाँ निकालेको अभियोगमा पक्राउ परेका 6 जनालाई काठमाडौँ प्रहरीले आज सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा काभ्रेका सुभाष श्रेष्ठ, कुमार तामाङ, मनिष घिमिरे र अन्जन बराल, बागलुङका सुमन पौडेल तथा सिन्धुपाल्चोकका गोविन्द घिमिरे छन्। उनीहरू सबै विद्यार्थी हुन्। गोविन्द र अन्जन प्रमुख योजनाकार भएको प्रहरीको दावी छ। उनीहरूले खातावालाको चेकमा रहेको हस्ताक्षर चोरी गरी सोही व्यक्तिको नाममा चेक हराएको निवेदन दिएर नयाँ सक्कली चेक नै लिएर रकम निकालेको प्रहरीको भनाइ छ। खातावालाको सक्कली भिजा कार्ड समेत लिएको पाइएकोले बैंक कर्मचारीको मिलेमतो र लापरवाही भएको हुन सक्ने भएकाले त्यसतर्फ अनुसन्धान गरिरहेको परिसरका प्रमुख एसएसपी उत्तमराज सुवेदीले बताउनुभयो। उनीहरूले जनता बैंकबाट 19,99,000 र मुक्तिनाथ विकास बैंकबाट 10 लाख रुपियाँ निकालेको पुष्टि भएको हो। पक्राउ परेकाहरूको साथबाट प्रहरीले 18,50,000 रुपियाँ बरामद गरेको छ। यस्तै 2000 थान विभिन्न व्यक्तिका नागरिकताको फोटोकपी पनि फेला परेको छ। पक्राउ परेका 6 जना विरुद्ध उच्च अदालत पाटनबाट 7 दिनको म्याद लिई थप अनुसन्धान सुरु गरिएको काठमाडौँ प्रहरीले जनाएको छ।
हिन्दू तथा बौद्ध धर्मावलम्बीको साझा तीर्थस्थल मुक्तिनाथ मन्दिर क्षेत्र मदिराका बोतल तथा प्लास्टिक जन्य फोहोरको थुप्रोले कुरूप बन्न थालेको छ। थोरङला हिमालको फेदीको 3710 मिटर अग्लो स्थानमा अवस्थित मुक्तिनाथ मन्दिरलाई हिन्दूले मुक्ति क्षेत्र र बौद्ध मार्गीले तिब्बती भाषामा चुमङ ग्यात्सा अर्थात् सय पानी भनेर पुज्ने गर्छन्। मुक्तिनाथ हिन्दूको 5 प्रमुख धाममध्ये एक हो भने बौद्ध मार्गीका 24 तान्त्रिक स्थानमध्ये छुमिङ ग्यात्स अर्थात् मुक्तिनाथ एक हो। प्रख्यात धार्मिक स्थल मुक्तिनाथको रानीपौवा क्षेत्र मात्र होइन, अन्नपूर्ण पदमार्गमा पर्ने जोमसोम, मार्फा तथा उपल मुस्ताङका लोमान्थाङसम्मका बस्तीमा सिसा तथा प्लास्टिक जन्य फोहोरको थुप्रो छ। बारागाउँ मुक्ति क्षेत्र गाउँपालिका अध्यक्ष फेन्चोक छेक्तेन गुरुङले मुक्तिनाथ मन्दिर र वरपरका बस्तीमा अव्यवस्थित र बढ्दो सिसा तथा प्लास्टिक जन्य फोहोर व्यवस्थापन गर्न छुट्टै बजेट र कार्यक्रम बनाई काम थालेको बताउनुभयो। यसअघि पनि मुक्तिनाथ गाउँपालिकाले 8 ट्र्याक्टर बोतल सङ्कलन गरेको थियो।
आन्दोलनरत चिकित्सा शिक्षा संघर्ष समितिले सरकारी पक्ष, विद्यार्थी र मेडिकल कलेज सञ्चालक बीच भएको सहमति मान्य नहुने बताएको छ। सहमति कलेज सञ्चालकहरूको फाइदा र विद्यार्थीहरूको आन्दोलन दबाउन मात्र भएको विद्यार्थीहरूको भनाइ छ। चिकित्सा शिक्षा संघर्ष समितिका महासचिव अमित सिन्हाले सरकारी पक्षसँग गैराती अबेर भएको सहमतिले विद्यार्थीहरूको माग सम्बोधन हुन नसक्ने भन्दै मान्य नहुने बताउनुभयो। आन्दोलनमा सबै तह र वर्षका विद्यार्थीहरूको ऐक्यबद्धता रहेको सुनाउँदै सिन्हाले सरकार र कलेज सञ्चालकहरू बीचको दुई बुँदे सहमतिमा सबैलाई नसमेटिएको बताउनुभयो।
बालिकालाई भारतको नयाँ दिल्ली पुर्याई यौन व्यवसायमा लगाउने दुई महिलालाई प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले धनुषाबाट पक्राउ गरेको छ। 3 वर्षकी काठमाडौँमा कक्षा 9 मा पढ्दै गरेकी 12 वर्षीय बालिकालाई दिल्ली पुर्याई वेश्यावृत्तिमा लगाएको अभियोगमा पक्राउ पर्नेमा ज्योत्सना भनिने जुना कुमारी खड्का र सीता लामा भनिने सिमरन तामाङ छन्। पीडित बालिकालाई पर्सा घर भई धनुषाको बेङ्गाडावर 6 बस्ने सिमरनले नेपालबाट दिल्ली पुर्याएकी थिइन्। जुना कुमारी धनुषा घर भई दिल्लीमा वेश्यालय सञ्चालन गरी बसेको ब्युरोका एसपी गोविन्द थपलियाले बताउनुभयो।
अब केही समाचार संक्षेपमा। अनियमित तरिकाले आफ्नै परिवारको सदस्यलाई शिक्षकमा नियुक्त गरिएको भन्दै विद्यार्थी संगठनले पर्साको ठाकुर राम बहुमुखी क्याम्पसका सहायक प्रमुख द्वय प्रमोद गुप्ता र रोशन लामिछाने तथा प्रशासन प्रमुख राजकुमार श्रीवास्तवलाई विद्यार्थीले 2 घण्टा कार्यकक्षमै थुनेका छन्। आपसी मिलेमतोमा नियुक्ति गरिएको भन्दै विद्यार्थी संगठनहरू आन्दोलनमा उत्रिएका हुन्।
लमजुङमा एउटै भवनमा 4वटा कार्यालय सञ्चालन हुँदा सेवा प्रवाहमा समस्या भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण अलैँची जोन कृषि ज्ञान केन्द्र, बेसी सहर नगरपालिका 8 को वडा कार्यालय र बेसी सहर नगरपालिकाको कृषि शाखा दुई तले भवनमा राखिएको हो।
र विकास योजनाको अनुगमन र निरीक्षण गर्ने उद्देश्यले प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल सहित मन्त्रीहरू कुलप्रसाद केसी, बैजनाथ चौधरी र आरती पौडेल तथा सभामुख पूर्णगर्ती मगर्दै रोल्पाको भ्रमण गरेका छन्। रुकुमको पनि भ्रमण गरेर रोल्पा पुगेका उनीहरूले विकास निर्माणको काममा ध्यान दिँदै जनसरोकारका समस्या समाधानका लागि आग्रह गरेका थिए।
कान्तिपुर डायरीमा अब सुर्खेत डायरीको पालो।
सुर्खेत डायरीबाट कलेन्द्र सेजुवालको नमस्कार। कर्णाली प्रदेश सरकारका मन्त्रालयले आर्थिक वर्ष 2075-76 को अन्त्यमा कानुन विपरीत ठूलो बजेट रकमान्तर गरेको भन्दै संसदीय उपसमितिले निगरानी बढाएको छ। सार्वजनिक लेखा समितिद्वारा गठित उपसमितिले गरेको अध्ययन अनुसार गत जेठ महिनामा ऐन विपरीत करिब 2 अर्ब बजेट रकमान्तर गरेको देखिएको छ। समितिले आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारी र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीसँग जवाब मागेको छ। अन्य मन्त्रालयका मन्त्री प्रदेश राजधानी बाहिर रहेकाले उनीहरू आएपछि स्पष्टीकरण सोधिने उपसमितिका संयोजक तथा सार्वजनिक लेखा समितिका सदस्य करवीर शाहीले बताए। सार्वजनिक लेखा समितिका अध्यक्ष दीनबन्धु श्रेष्ठले ऐन कानुन मिचेर रकमान्तर गरेको पाइएपछि निगरानी गर्न बाध्य भएको बताए। सरकारले 3 वर्ष अघि सुरु गरेको एक प्रदेश एक औद्योगिक क्षेत्र नीति अनुसार कर्णाली प्रदेशमा पनि जग्गा छनौटको प्रक्रिया अगाडि बढेको छ। सुर्खेतको लेकबेसी नगरपालिकाको चौरासे स्थित खाँडदेवी सामुदायिक वनको जग्गामा प्रादेशिक औद्योगिक क्षेत्र स्थापना हुने भएको छ। औद्योगिक क्षेत्र व्यवस्थापनका इन्जिनियर एवं पूर्व सम्भाव्यता अध्ययन समितिका संयोजक रामशंकर जयसवालले जंगलको क्षेत्र भएकाले रुख कटानीमा समस्या देखिने बताए। अध्ययन टोलीका अनुसार पूर्वमा चौरासे, पश्चिममा बडीपाटी, उत्तरमा पोखरी चौर सामुदायिक वन र दक्षिणमा मदन भण्डारी राजमार्ग रहेको 4 किल्ला उपयुक्त मानिएको छ। लेकबेसीमा जीपीएस मार्फत गरिएको प्री फिजिबिलिटी अध्ययनबाट चौरासीमा करिब 690 बिघा जग्गा रहेको छ। अध्ययन टोलीले अबको करिब 1 महिनाभित्र अध्ययन प्रतिवेदन सरकारलाई बुझाउने संयोजक जयसवालले बताए। नेपाली सेनाको उत्तर पश्चिम पृतना मुख्यालयले मानव सेवा आश्रम वीरेन्द्रनगरका आश्रित व्यक्तिलाई न्यानो कपडा वितरण गरेको छ। वीरेन्द्रनगर 12 नेवारे स्थित शिविरमा पुगेर पृतनापति सरोज प्रताप राणाले न्यानो कपडा वितरण गरेका हुन्। आश्रमका कर्णाली प्रदेश संयोजक सिर्जना ओलीले चिसोसँगै शीतलहर सुरु भएकाले सेनालाई न्यानो कपडा सहयोग मागेको बताइन्। आश्रममा अहिले 46 जना आश्रित छन्। हवस् त, सुर्खेत डायरी आजलाई यति नै। कलेन्द्र सेजुवाललाई बिदा दिनुहोस्। नमस्कार।
सुर्खेत डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। कृषिमा लगानीका लागि सम्भावित क्षेत्रको पहिचानमा प्रदेश 1 का उद्योगी व्यवसायी जुटेका छन्। उद्योग वाणिज्य महासंघ प्रदेश 1ले प्रदेशका 14 जिल्लामा कृषि व्यवसाय प्रवर्धन र सम्भावित लगानीका क्षेत्रहरूको पहिचानका लागि अभियान सञ्चालन गर्दै आएको छ। महासंघले झापा, इलाम, धनकुटा, उदयपुरका कृषि विज्ञ, किसान, उद्योगी व्यवसायीहरूको छलफलपछि आज मोरङको विराटनगरमा कार्यक्रम गरी राय सङ्कलन गरेको हो। उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य अविनाश बोहराले समृद्ध मुलुक निर्माणका लागि औद्योगिकीकरण तथा कृषिको आधुनिकीकरण र व्यवसायीकरण आवश्यक रहेको बताउनुभयो।
प्रदेश 1 आर्थिक मामिला तथा योजना मन्त्रालयका प्रवक्ता हरिहर पौडेलले प्रदेशलाई कृषि मार्फत समृद्ध बनाउने नीति र लक्ष्य लिएकाले सबै खाले समस्या समाधान गर्न तयार रहेको बताउनुभयो। कार्यक्रममा कृषि विज्ञहरूले पूर्वाधार विकास गरी गाउँलाई सहरसँग जोड्नुपर्ने, पर्याप्त अध्ययन अनुसन्धान गरी अर्ग्यानिक उत्पादन, बजारको खोजी, कृषि उपजको प्रशोधन, प्याकेजिङ र ब्रान्डिङ मार्फत मूल्य अभिवृद्धि र बजार विस्तार गर्नुपर्ने सुझाव दिएका थिए।
नेपालीको क्यान्सर उपचार नेपालमै।
Nepal Cancer Hospital and Research Center, Harisiddhi, Lalitpur. Phone 01 525 1312, 01 525 1312।
गुणस्तरीय निदान र उपचार हाम्रो प्रतिबद्धता।
अब सेयर। लामो समयदेखि लगातार गिरावट आएको धितोपत्र बजारमा आज सुधार देखिएको छ। बजार परिसूचक नेप्से आज 8.3 अङ्कले बढेर 1117.46 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागे पनि कारोबार रकममा भने हिजोको तुलनामा 8 करोड रुपैयाँ कमी आएको छ। अघिल्लो दिन नेप्सेमा 29 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा कारोबार भएका व्यापार बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। नेप्सेमा आज कुल 165 कम्पनीका 3598 कारोबारबाट 7,38,446 किता सेयर किनबेच भए, जस अन्तर्गत 21 करोड 23 लाख रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बङ्गलादेशको ढाका स्थित एक क्याफेमा सन् 2016मा भएको आक्रमणमा संलग्न 7 जनालाई मृत्युदण्डको सजाय सुनाइएको छ। 22 जनाको ज्यान जाने गरी भएको आक्रमणको योजना बनाएको र आक्रमणकारीलाई हतियार उपलब्ध गराएको अभियोगमा जमात उल मुजाहिद्दिन बङ्गलादेश समूहका 8 जनाले मुद्दा खेपिरहेका थिए, जसमध्ये एकजनालाई रिहा गरिएको छ। अन्य विरुद्धको आरोप भने प्रमाणित भएको र कठोर सजाय पाएको सरकारी वकिलले बताएका छन्। 5 जनाको समूहले होली आर्टिसन क्याफेलाई 12 घण्टासम्म बन्धक बनाएर आक्रमण गरेका थिए। सो आक्रमणमा परी 22 जनाको मृत्यु भएको थियो। बङ्गलादेशको सुरक्षा फौजले सबै 5 जना आक्रमणकारीलाई गोली हाने हत्या गरी बाँकी 13 जनाको भने उद्धार गरेको थियो।
अब खेल प्रसङ्ग। सशस्त्र प्रहरीको एपीएफ क्लब काठमाडौँमा जारी तेस्रो चन्द्रगिरी गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। नेकाप स्थित फुटबल मैदानमा आज भएको दोस्रो सेमी फाइनलमा रुसलान थ्री स्टार क्लबलाई सडन डेथमा हराउँदै एपीएफ उपाधि होडमा उभिएको छ। उपाधिका लागि एपीएफले पर्सि शुक्रबार नेपाल पुलिस क्लबसँग विभागीय डर्बी खेल्नेछ। पुलिस ब्रिगेड बोइज क्लबलाई हराउँदै फाइनलमा प्रवेश गरेको हो। प्रतियोगिताको विजेताले 6,50,000 र उपविजेताले 3,50,000 रुपैयाँ प्राप्त गर्नेछन्।
नेपालले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा नेपाली महिला भलिबल टोलीले विजयी सुरुवात गर्दा पुरुष टोली भने पराजित हुन पुग्यो। औपचारिक उद्घाटन हुन 4 दिन अघि नै सुरु भएको भलिबल प्रतियोगिताको आफ्नो पहिलो खेलमा महिला राष्ट्रिय टोलीले जित हात पार्दै नेपाललाई सुखद सुरुवात दिलाएको हो। काठमाडौँको त्रिपुरेश्वर स्थित कबड हलमा नेपालले बङ्गलादेशमाथि 3-0 को सहज जित हात पार्यो। एकतर्फी जित निकाल्ने क्रममा महिला टोलीले पहिलो र दोस्रो सेटमा समान 25-9 तथा तेस्रो सेटमा 25-11ले बाजी मार्यो। समूह एमा रहेको नेपालले भोलि भारतसँग प्रतिस्पर्धा गर्नेछ। समूह बीमा श्रीलङ्का, पाकिस्तान र माल्दिप्स रहेका छन्। पुरुषतर्फ भने प्रतिस्पर्धात्मक खेलमा नेपाल बङ्गलादेशसँग 3-2 को सेटमा पराजित हुन पुग्यो। त्रिपुरेश्वर स्थित कबड हलमा केही बेर अघि सकिएको खेलमा नेपालले पहिलो सेट 25-20ले जित्दै आफ्नो पक्षमा पारेको थियो। दोस्रो सेट 22-25ले बङ्गलादेशलाई सुम्पिएको नेपालले तेस्रो सेटमा 25-19को जित निकालेको थियो। तर चौथो सेटमा बङ्गलादेश 26-24ले विजयी भएपछि खेल निर्णायक सेटमा पुगेको हो। पाँचौं तथा निर्णायक सेटमा बङ्गलादेशले 15-12ले बाजी मार्दै पुरुष भलिबलको पहिलो खेलमा नै जित निकालेको हो।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। अहिलेलाई सहकर्मी बासु र म पार्वती आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।